पञ्चाली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। मेलम्ची हेलम्बु बाढी पीडितलाई राहत वितरण, बोहरा र बुढा विजयी। राष्ट्रिय समाचार समिति अध्यक्ष अधिकारीद्वारा झापा कार्यालय निरीक्षण। 160 जातका वनस्पतिको पहिचान। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि खुल्ला। सिमकोटमा खाद्यान्न छुट। 3 महिनापछि डोटीमा प्रजिय। हात्तीले धानबाली नोक्सान, ओडाध्यक्ष रातभर जाग्राम। जुम्लाको कागुनो लमजुङमा विस्तार गरिँदै। भिक्षुहरूको स्वास्थ्य उपचारका लागि कोष स्थापना। अब समाचार विस्तारमा। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 विपद व्यवस्थापन समितिले मेलम्ची र हेलम्बुका बाढी पीडितलाई राहत वितरण गरेको छ। मेलम्ची नगरपालिकाको मेलम्ची बजार र तालामाराङ तथा हेलम्बु गाउँपालिकाको ग्याल्थुम बजारका पीडितलाई नगद रु 7,50,000 वितरण गरिएको हो। उक्त नगद क्षेत्र नम्बर 2 का सभापति आइतमान तामाङका संयोजकत्वमा कांग्रेस जिल्ला सभापति विकास लामा, जिल्ला सहसचिव अनुप नेउपाने, इन्द्रावती गाउँपालिका प्रमुख वंशलाल तामाङ, जिल्ला सदस्यद्वय पेम्बा ग्याल्जेन शेर्पा र सीपी चौलागाई, युवा नेता राजेन्द्र बहादुर गोर्खाली, जिल्ला सदस्य गणेश विक्रम सिलवाल, क्षेत्रीय सदस्य किरणदीप खड्का, क्षेत्रीय प्रतिनिधि कुमार दुलाल लगायतका उपस्थितिमा राहत स्वरूप वितरण गरिएको हो। नेपाली कांग्रेस जुम्ला प्रदेश क र खको क्षेत्रीय कार्यसमिति र प्रदेश क्षेत्रीय प्रतिनिधिको निर्वाचन सम्पन्न भएको छ। सो पार्टीको 14औं महाधिवेशन अन्तर्गत शनिबार क्षेत्रीय महाधिवेशन सम्पन्न भएको थियो। निर्वाचनमा प्रदेश कका सभापति लक्ष्मण बोहराले कुल खसेको मत 498मा 249 मत ल्याएर विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी नारायण विष्णु शाहीले 231 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै उपसभापति द्वय रुमबहादुर रोकायले 279 र तिलक प्रसाद नेउपानेले 250 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै प्रदेश खको निर्वाचनमा सभापतिमा कालीबहादुर बुढा विजयी हुनुभएको छ। उहाँले कुल खसेको 490 मतमा 242 मत प्राप्त गर्नुभएको सहायक मतदाता अधिकृत खगेश्वर आचार्यले जानकारी दिनुभयो। राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारी श्यामलले शनिबार झापाको भद्रपुर स्थित रासस कार्यालय निरीक्षण गर्नुभयो। सो अवसरमा राससका प्रशासन प्रमुख उत्तम सिलवाल र लेखा प्रमुख रुद्रमणि अधिकारी हुनुहुन्थ्यो। राससको भद्रपुर स्थित कार्यालयको भौतिक अवस्था, यसले पुर्याउँदै आएको सेवा र रासस समाचार प्रभावका बारेमा झापा कार्यालयका प्रमुख चन्द्रकला भण्डारीले उहाँहरूलाई जानकारी गराउनु भएको थियो। बागलुङ कालिका भगवती मन्दिर परिषदमा अवस्थित जंगलमा 160 जातका वनस्पतिको पहिचान भएको छ। मन्दिर परिषदको जंगलमा अध्ययन गरिएको वनस्पतिविदको समूहले हालसम्म पहिचान भएका वनस्पतिको विषयमा जानकारी गराएको हो। मन्दिर परिसरमा रहेको रुखको पहिचान र गणना थालिएकोले वनस्पति पहिचानमा सहज भएको छ। कालिका भगवती गुठी व्यवस्थापन समितिले करिब 190 रोपनी जग्गामा रहेको वनका रुखको वर्ग छुट्याउँदै गणना सुरु गरेको जनाएको छ। परिसरका सयौं वर्ष पुराना साल, सल्ला, चिलाउने कटुस लगायत विभिन्न जातिका रुखको पहिचान गरी वैज्ञानिक नामसहित ट्याग लगाइँदै छ। मन्दिरमा करिब 400 वर्ष पुराना रुख पाइएको गुठीका अध्यक्ष राजु खड्काले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि खुल्ला गरिएको छ। कोभिड-19को दोस्रो लहरसँगै पर्यटकीय गतिविधि बन्द थिए। हरेक वर्ष वर्षायाममा बन्द रहने निकुञ्जभित्रको पर्यटकीय गतिविधि वर्षा सकिएसँगै खुल्ला हुने गर्दछ। यस वर्ष कोभिडका कारण वैशाख यता बन्द भएको गतिविधि खुल्ला भएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले निकुञ्जभित्र र बाहिरका सबै पर्यटकीय गतिविधि खुल्ला गरेको जानकारी दिनुभयो। निकुञ्जभित्रका बाटो मर्मत सकिएसँगै जीप सफारी सुरु गरिएको उहाँले बताउनुभयो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्लाले छुटमा खाद्यान्न बिक्री सुरुवात गरेको छ। कम्पनीले जिल्लाको सिमकोट गाउँपालिका 1 देखि 8 सम्मका नागरिक तथा बजारवासीलाई दशैं तिहार लक्षित गरेर प्रति केजी रु 5 छुटमा खाद्यान्न बिक्री गरिरहेको छ। जिल्लामा पहिलो पटक सो पालिकामा दशैं तिहारको अवसरमा छुटमा खाद्य बिक्री सुरु गरिएको लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभयो। केन्द्रबाट 2300 क्विन्टल खाद्यान्नमा छुट दिने परिपत्र अनुसार प्रति क्विन्टल रु 500 छुटमा बिक्री वितरण गरिएको उहाँले बताउनुभयो। जिल्लामा 25 र 30 केजी बोराका चामल वितरण गरिँदै आएको छ। यसले गर्दा सेवाग्राहीले 25 केजीमा रु 125 र 30 केजीमा रु 150 छुट पाएका छन् भने एक क्विन्टल खाद्यान्न खरिद गर्दा रु 500 छुट पाएका हुन्। गृह मन्त्रालयले बल्ल यहाँ प्रमुख जिल्ला अधिकारी खटाएको छ। विगत 3 महिनादेखि प्रजीय विहीन बनेको थियो। निमित्तको भरमा सञ्चालन भइरहेको जिल्ला प्रशासन कार्यालयमा मन्त्रालयले शङ्कर बहादुर विष्टलाई प्रजीय तोकेको हो। उहाँले यसअघि पनि जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी भएर कामकाज सञ्चालन गर्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी सुनिल खनाल गत असारमा गृह मन्त्रालयमा सरुवा हुनुभएको थियो। यसपछि निमित्त प्रजीय किरण जोशीले कामकाज चलाउँदै आउनुभएको थियो। प्रजीय र प्रशासकीय अधिकृत समेत नहुँदा जिल्लामा काम गर्न निकै समस्या भएको थियो। शुक्लाफाट नगरपालिकाका बासिन्दा जङ्गली हात्तीको बथान भगाउनका लागि रातभर जागराम बस्ने गरेका छन्। पछिल्लो समय शुक्लाफाट राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले पाकेको धान बाली खाएर नोक्सान पुर्याउन थालेपछि उनीहरू चिन्तित भएका हुन्। नगरपालिकाको चुरे क्षेत्र फेदीका धान बालीमा हात्तीको बथानले बढी नोक्सानी पुर्याउन थालेको छ। ट्र्याक्टरको ठूलो आवाज निकालेर, आगो बालेर, पटक्का पड्काएर, उज्यालो गरेर र होहल्ला गरेर हात्तीको बथान भगाउँदै आएको नगरपालिकाको वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महराले जानकारी दिनुभयो। पछिल्लो समय जुम्लाका किसानले रैथाने खेतीलाई प्रवर्धन गर्न थालेका छन्। स्थानीय गैर सरकारी संस्था लिडवार्डद्वारा सञ्चालित उत्परिवर्तनशील बाली प्रयोजन परियोजनाले यहाँका किसानलाई रैथाने खेतीदेखि अन्य अर्ग्यानिक बाली उत्पादन र संरक्षणमा सहयोग गर्न थालेको छ। लोपोन्मुख कालीमार्सी धान, चिनु, कागुनो, कोदो र सिमी लगायतको रैथाने बाली संरक्षण र प्रवर्धन गर्न थालिएको हो। बढ्दो बजार माग र महत्त्व बुझेपछि यहाँका किसान पछिल्लो समय रैथाने बालीको प्रवर्धनमा जुटेका हुन्। सो संस्थाले यहाँको रैथाने बाली संरक्षणका लागि किसानलाई प्राविधिक तथा सैद्धान्तिक विषयमा सिकाउँदै आएको छ। किसान र राजकन्या उपाध्यायले रैथाने बालीको खेतीमा आकर्षित भएको बताउनुभयो। अनुभव साटासाट गर्नका लागि सो संस्थाले लमजुङका किसानलाई भ्रमण गराउन जुम्ला ल्याएको छ। खेती प्रणाली, उत्पादन प्रवृत्ति, सङ्कलन भण्डार, बाली दर्ता तथा बजारीकरण लगायतका विषयमा रैथाने बाली संरक्षण गर्ने लिडवार्ड संस्थाले जिल्लाका किसान र लमजुङका किसानबीच अन्तर्क्रिया समेत गरेको छ। माग बढ्दै गएपछि कालीमार्सी धान, सिमी, चिनो, कागुनो लगायतका रैथाने बालीको खेतीमा अग्रसर भएको तातोपानी 4 का किसान उपाध्यायले बताउनुभयो। नेपालको थेरवाद बुद्ध शासनमा समर्पित भिक्षु र अनगारिकाहरूको स्वास्थ्य उपचारमा सघाउ पुर्याउन प्रवचित स्वास्थ्य सेवा कोष खडा गरिएको छ। दाता उपासक पञ्चवीर सिंह तुलाधरले शनिबार बुद्धविहार भ्रिकुटी मण्डपमा आयोजित एक कार्यक्रममा अक्षय कोष स्थापनार्थ 1,11,11,111 रुपैयाँ अखिल नेपाल भिक्षु महासंघलाई प्रदान गर्नुभयो। संघका नायक भिक्षु बोधिसेन महास्थविरले दाता तुलाधरलाई उहाँको उदार सहयोगको कदर स्वरूप भिक्षु महासंघको तर्फबाट साधुवाद पत्र प्रदान गर्नुभएको थियो। सो अक्षय कोषमा विभिन्न संस्था तथा व्यक्तिहरूबाट सहयोग प्राप्त हुने क्रम जारी रहेको भिक्षु महासंघका महासचिव भिक्षु कौण्डन्य महास्थविरले जानकारी दिनुभएको छ। यी त रहे टप 10 न्युजहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्ते।